इन्डिया भर्खर 73-74 वर्ष पनि पुगेको छैन ऊ इन्डिपेन्डेन्ट भएको। अनि उसले चाहिँ अब के अरे यो चाहिँ हजुरबा भन्दा नाति जान्ने, हामी त हजुरबा हौँ, ऊ त नाति हो। अनि उसले हामीलाई चाहिँ हजुरबा तपाईँको जमिन त त्यहाँसम्म भनेर देखाउने, नेपाली सेनालाई नै सघाउनको निमित्त भारतसँग युद्ध अवश्यम्भावी छ, हामी ग्रेटर नेपाल छाड्दैनौँ।
सबै नागरिकलाई नेपाली सेनाद्वारा ट्रेनिङ दिनुपर्छ।
अब कति वर्षको सुरु कति वर्षदेखि छ, 16 वर्षदेखि 18 वर्षदेखि कति हो, म 60 वर्ष पुगिसकेँ, मैले त जोडै गरिरहेको छु कि मलाई अगर मोर्चामा म लड्न चाहन्छु, मलाई तालिम दियोस् भनेको छु। म छिटै कुरा गर्दैछु सैनिक नेतृत्वसँग। अब त्यसमा उहाँहरूले के भन्नुहुँदो रहेछ, हुनसक्छ उहाँहरूले मलाई भेटै नदिने।
दर्शकवृन्दहरू नमस्कार। पछिल्लो समय चर्किएको नेपाल भारत सीमा विवाद सतहमा आएसँगै अहिले फेरि अर्को एउटा आवाज पनि उठ्न थालेको छ। नेपालको सिमाना पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म नै चाहिन्छ भनेर ग्रेटर नेपालको मुद्दालाई पनि अगाडि बढाउनु पर्ने आवाजहरू उठिरहेका छन्। यसबारे हामी थप केही कुराकानीहरू र ऐतिहासिक प्रमाणहरूको बारेमा अझै केही जान्नको लागि हामीसँग यति बेला ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNB खबर.कममा।
यहाँलाई धन्यवाद छ।
यो फेरि अहिले टिस्टादेखि काँगडासम्मै चाहिन्छ हामीलाई भनेर पनि आवाज उठाउन थालेका छन् नेपालीहरू। अब यसका प्रमाणहरूबारे त हामीले तपाईँसँग थुप्रै पटक कुराकानी गरिसकेका छौँ।
हजुर,
सुगौली सन्धि अवैधानिक छ भनेर पनि अहिले आवाज उठ्न थालेको छ। यो अवैधानिक हुन सक्ने कारणहरू के के छन् सर?
अब सबैभन्दा पहिलो कारण चाहिँ ब्रिटिस गभर्मेन्टले हाम्रो जमिन चाहिँ अकुपाई गरेको हो, कोलोनीमा राखेको हो। त्यो चाहिँ 1816 को मार्च 4 तारिकमा भएको सुगौली सन्धिपछि हामीले करिब करिब 1 लाख जति वर्ग किलोमिटर जमिन गुमाएको। अनि 1816 को मार्च 4 तारिकमा सुगौली सन्धि भयो, तर 1816कै डिसेम्बर 8मा बेलायतीहरूले चाहिँ कोशीदेखि राप्तीसम्मको तराई नेपाललाई फिर्ता गर्न भनेर नेपालको राजालाई प्रस्ताव राखे। नेपालको राजाले डिसेम्बर 11मा त्यसलाई चाहिँ मन्जुरी प्रदान गरे। अनि फेरि 1857मा ब्रिटिस एरियामा चाहिँ लखनऊमा सिपाही विद्रोह भयो। त्यो सिपाही विद्रोह उनीहरूले आफैले चाहिँ दबाउन सकेनन्। अनि हाम्रो चाहिँ त्यति बेलाको श्री 3 र अनि प्रधानमन्त्री उहाँ चाहिँ आफै गएर त्यो विद्रोहलाई दबाउनु भयो। अनि दबाइसकेपछि अनि 1860मा त्यो विद्रोह दबाइदिए बापत उपहारमा हामीले चाहिँ तपाईँहरूलाई चाहिँ राप्ती नदीदेखि काली नदीसम्मको जमिन फिर्ता गरेका छौँ भनेर चाहिँ सन्धिमै भनिएको छ। तर के भने त्यो जमिन चाहिँ फेरि त्यो सन्धिमै के भनेको छ भने सुगौली सन्धिमा हामीले तपाईँहरूबाट लिएका थियौँ, त्यही जमिन तपाईँहरूलाई चाहिँ उपहारमा फर्काएका छौँ भनेको थियो कि अहिलेको इन्डियाको 1 इन्च जमिन पनि हामीले त्यो बेलामा पाएको होइन, हाम्रै जमिन हामीले सहयोग गरेपछि फिर्ता पाएको मात्रै हो, होइन। अनि अब त्यो सन्धि त हामीले त बेलायतसँग गरेको। बेलायत आफैले 1947 को 14मा पाकिस्तान, 15मा इन्डिया बनाएर फर्केर गइसक्यो। हुन त अब एक वर्षपछि फेरि 48मा अहिलेको म्यानमार अथवा बर्मा अनि श्रीलङ्कालाई पनि स्वतन्त्र गरेर फर्केको हो। तर के भने यो टेरिटोरी, यो क्षेत्रबाट चाहिँ उनीहरू 1947 को अगस्त 14 र 15मा दुईवटा मुलुक बनाएर गइसके। त्यो मुलुक बनाउने सन्दर्भमा पनि यो नेपालसँग लिएको जमिन चाहिँ नेपालकै हो भन्ने आशयको कुराहरू त्यहाँ प्रष्ट रूपमा पाउन सकिन्छ। अनि हामीले भन्न खोजेको कुरा चाहिँ अहिले के हो भनेदेखि, अनि एउटा कुरो त बेलायतसँग गरेको सुगौली सन्धि बेलायत हटेपछि त्यो भारतसँग लागू हुँदै हुँदैन, होइन। अर्को कुरा चाहिँ 1950 को जुलाई 31 तारिकमा नेपाल र इन्डियाले यो नेपाल भारत शान्ति र मैत्री सन्धि भन्ने छ नि, यो चर्चित पनि छ, बदनाम पनि छ। त्यसको चाहिँ आर्टिकल 8मा चाहिँ बेलायत सरकारसँग नेपालले गरेका यो मितिभन्दा पहिलेका सबै सन्धिहरू रद्द हुन्छन् भनेको छ। त्यहाँ चाहिँ सुगौली सन्धि बाहेक भनेको भए अहिले कन्टिन्यू भइरहन्थ्यो सुगौली सन्धि इन्डियासँग पनि, तर त्यहाँ अल भनेको छ।
त्यसो भए
अनि अर्को पनि छ त, 1950कै अक्टोबर 30 तारिकमा फेरि नेपाल र बेलायतको बिचमा पनि सन्धि भयो। नेपाल र बेलायत भनेको त सुगौली सन्धिकारी पक्ष हुन्, नेपाल र बेलायतले नै सुगौली सन्धिमा हस्ताक्षर गरेका हुन् भने त्यो सन्धिको चाहिँ प्रस्तावना र धारा 8मा प्रस्तावनामा चाहिँ पाकिस्तान र इन्डिया जस्ता दुईवटा मुलुक बने, अब सुगौली सन्धि अस्तित्वमा छैन हामी दुई मुलुक बिच भन्यो। अनि धारा 8मा गएर चाहिँ फेरि सुगौली सन्धि लगायत तमाम सन्धिहरू जति पनि हामीसँग भएका थिए नेपाल र बेलायत यी दुईवटा मुलुकबिच, ती चाहिँ अब खारेज हुन्छन् र यो नयाँ सन्धिमा भएको व्यवस्था अनुसार मात्रै हुनेछ भन्ने कुरा गरेपछि त सुगौली सन्धिकारी पक्षले पनि सुगौली सन्धि खारेज गर्यो, अनि बेलायतको सक्सेसर गभर्मेन्ट इन्डियाले पनि सुगौली सन्धि खारेज गर्यो भनेपछि त हामी त अवैध रूप सन्धि बोकेर हिँडिरहेछौँ। महादेवले सत्यदेवीको लास बोकेर हिँडे जस्तै हामी यो चाहिँ सुगौली सन्धिको लास बोकेर कहिलेसम्म हिँडिरहने भन्ने कुरा चाहिँ हो। यो अमान्य छ, यो चाहिँ अवैध छ, त्यस कारणले यसलाई मान्नुपर्ने कुरै छैन। एकदम आश्चर्यजनक कुरा चाहिँ के हो भने सन्धि गर्ने, सन्धिको पालना नगर्ने कुरा भयो क्या यहाँ त। नेपाल र बेलायतले सन्धि गरेर सुगौली सन्धि रद्द भयो भन्ने, नेपाल र बेलायतले सन्धि गरेर सुगौली सन्धि रद्द भयो भन्ने, अनि सिमाना चाहिँ मेची र महाकाली मात्रै रहिरहन्छ भन्ने कुरा त हुँदैन नि त।
ओके, भनेपछि अझै पनि ग्राउन्डहरू छन् यो अफवाहको होइन।
अझै पनि होइन, धेरै ग्राम जमिनहरू हामी पाउन सक्छौँ जसलाई टेकेर हामी चाहिँ ग्रेटर नेपाल कायम गर्न सक्छौँ।
तर अब यहाँले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत प्रत्येक नेपाली नागरिकलाई चाहिँ नेपाली सेनाद्वारा तालिम दिनुपर्छ र तालिम दिनेछ भनेर एउटा अभियानकै सुरुवात गर्नुभएको छ।
हजुर
यो चाहिँ किन, के का लागि होइन, र यो सम्भव छ कि छैन?
हजुर। अब असम्भव भन्ने कुरा त अल्बर्ट आइन्स्टाइनले चाहिँ जबसम्म गरिँदैन तबसम्म असम्भव हो, गरेपछि सबै सम्भव छ भन्नुभएको छ। अब उहाँले त के भन्नुभएको छ भने everything is impossible until it is done, जबसम्म गरिँदैन तबसम्म सबै असम्भव, तर गरेपछि सम्भव। कुरा इजरायलले गरिरहेछ। अमेरिकामा पनि मलाई लाग्छ हरेक व्यक्तिले चाहिँ सैनिक तालिम लिएको हुन्छ। अब सैनिक सेनामा प्रवेश गरोस् कि नगरोस्, तर सेनामा आउनलाई आह्वान गर्यो भने ऊ जानुपर्छ होइन। यस्ता चाहिँ धेरै मुलुकहरू छन्। त हामीले चाहिँ के भन्न खोजेको भने नेपाली सेनाले अब चाहिँ एक न सिधा कुरा है, हामीले एक न एक दिन इन्डियासँग लड्नै पर्छ। उसले हामीलाई चाहिँ मान्छे गनेन कि, देशै गनेन उसले होइन।
ढिला चाँडो
1947 अगस्त 14मा जन्मेको मुलुकले हामीलाई सिमाना देखाउन मिल्छ? हामी त विश्वका प्राचीनतम स्वतन्त्र मुलुकहरूमध्ये एक हो। इन्डिया भर्खर 73-74 वर्ष पनि पुगेको छैन ऊ इन्डिपेन्डेन्ट भएको। अनि उसले चाहिँ अब के अरे यो चाहिँ हजुरबा भन्दा नाति जान्ने, हामी त हजुरबा हौँ, ऊ त नाति हो। अनि उसले हामीलाई चाहिँ हजुरबा तपाईँको जमिन त त्यहाँसम्म भनेर देखाउने। त्यस कारणले उसले हामीमाथि एकदम अन्याय अत्याचार गरिरहेछ र उसले चाहिँ यो विषयमा चाहिँ उसको सेनापतिलाई बोल्न लगायो, यो चाहिँ इन्डियाको सोभरेन टेरिटरी हो भनेर। भनेपछि उसले सैनिक शक्ति प्रयोग गरेर भए पनि हामी चाहिँ यो क्षेत्रलाई छाड्दैनौँ भन्ने कुरा गर्यो। त्यस कारणले एक वर्ष नछाडोस्, दुई वर्ष नछाडोस्,
सेनापतिकै पनि अहिले बढ्दो सक्रियता पनि आएको छ र योभन्दा अगाडि उहाँले बोल्नु पनि भयो, हामीले नेपालको भूमि होइन भारतकै भूमिमा यो बाटो बनाएको छौँ भनेर सेनापतिले डाइरेक्ट बोल्नु
बोल्यो होइन। तर हाम्रो सेनापतिलाई काउन्टर गर्न दिएन नेपालमा चाहिँ होइन।
दिएन।
कि रक्षा मन्त्रीले बोल्ने उताको प्रधान सेनापति बोलेपछि नेपालको रक्षा मन्त्री बोल्ने कुरा भएन। प्रधान सेनापतिलाई नै ल तत्काल तपाईँ यसको जवाफ दिनुहोस् भन्न सकिन्थ्यो नि त। प्रधान सेनापतिले भन्नुहोस् म उपयुक्त मञ्चमा दिनेछु भनेर, त्यो उपयुक्त मञ्च कहिले आउँछ त्यो त हामीले प्रतीक्षा गर्नु पऱ्यो। त्यस कारणले हामीले चाहिँ ग्रेटर नेपाल राष्ट्रिय मोर्चाको तर्फबाट हरेक नेपालीलाई सैनिक तालिम दिनु पऱ्यो भन्ने एउटा प्रस्ताव हो। हामी सैनिक नेतृत्वलाई मेमोरेन्डम दिएर त्यस पछाडि रक्षा मन्त्रालयसँग कुरा गरेर यो कुरालाई चाहिँ इन्डोर्स गरेर अगाडि बढ्न चाहन्छौँ। अब सरकारले चाहँदैन, थुनचेक गर्छ, हुँदै हुँदैन भन्छ भनेदेखि त यहाँ अरूबाट तालिम लिनु अवैध मानिन्छ। हामी चाहिँ फेरि नेपाली सेनाको विरुद्धमा यो अवधारणा आएको पनि होइन क्या। नेपाली सेनालाई नै सघाउनको निमित्त भारतसँग युद्ध अवश्यम्भावी छ, हामी ग्रेटर नेपाल छाड्दैनौँ।
अब
अवैध सन्धि बोकेर कुहेको लास बोकेर कहिलेसम्म हिँड्ने काँध गनाएर?
भनेपछि जसरी अहिले महाकालीको भनौँ लिम्पियाधुरा र लिपुलेख र कालापानीको मुद्दालाई 3 करोड नेपालीले साथ दिए, त्यसै गरी यो मुद्दालाई पनि ग्रेटर नेपालको मुद्दालाई पनि सबै नेपालीले साथ दियो भने यो अवश्य सम्भव
अहिले आइसकेको छ त्यो कुरा। मैले त अघि पनि भने नाला पानीसम्मको कुरा गरौँ, अब काला पानी छाडौँ। अहिले हामीले चाहिँ यो नक्सालाई स्वागत गरेको त तत्कालीन एउटा चाहिँ घटना घटेको हुनाले उसले हाम्रो जमिनलाई उसको नक्सामा राखेकोले हामीले पनि फेरि राख्यौँ, नत्र त हामी यो नक्सालाई स्वीकार्दैन थियौँ।
भनेपछि सबै नागरिकलाई नेपाली सेनाद्वारा ट्रेनिङ दिनुपर्छ।
अब कति वर्षको सुरु कति वर्षदेखि छ, 16 वर्षदेखि 18 वर्षदेखि कति हो? म 60 वर्ष पुगिसकेँ, मैले त जोडै गरिरहेको छु कि मलाई अगर मोर्चामा म लड्न चाहन्छु, मलाई तालिम दियोस् भनेको छु। म छिटै कुरा गर्दैछु सैनिक नेतृत्वसँग। अब त्यसमा उहाँहरूले के भन्नुहुँदो रहेछ, हुनसक्छ उहाँहरूले मलाई भेटै नदिने पनि हुनसक्छ, त्यो रणनीति पनि अवलम्बन हुँदै होला, तर त्यो त प्रेस मार्फत म जानकारी गराइहाल्छु होइन।
हजुर,
किनभने यो देशको रक्षाका निमित्त के गर्न सकिन्छ भनेर चाहिँ सैनिक नेतृत्वसँग बस्न चाहँदाखेरि बस्न चाहँदैन भने त्यो सैनिक नेतृत्व पनि कताबाट सञ्चालित छ, ऊ को भन्ने कुरा पनि त प्रश्न उठ्छ नि।
यही ग्रेटर नेपालको मुद्दालाई अगाडि नबढाओस्, अन्तर्राष्ट्रिय मञ्चमा नलैजाओस् भनेर नेपालको परराष्ट्र नीति र सुरक्षा नीति पनि भारतले आफ्नो हातमा सदैव पार्न खोजेको कारण यही हुनसक्छ।
यही हो नि। तर के भने त्यो लेखिए तापनि सन्धि त भएको छैन। त्यो त प्रधानमन्त्रीहरू जाँदाखेरि चाहिँ त्यो जोइन्ट प्रेस रिलिज हुन्छ नि, संयुक्त प्रेस वक्तव्य, त्यसमा आएको त्यो चाहिँ एक किसिमको जेन्टलम्यान एग्रिमेन्ट हो, त्यसबाट ठ्याक्कै भागिहाल्न पनि मिल्दैन, तर त्यो बाध्यकारी पनि होइन, त्यो सन्धि गरे जस्तो चाहिँ होइन।
हजुर,
त्यो
सन्धि त गरे होइन, तर पनि नेपाली सेनालाई सुदृढ बनाउने, सशक्त बनाउने कार्य त इन्डियाले अवरोध गर्दै आएको छ नि।
आएको छ। हामीलाई सेनाले के अरे हाम्रो सेनालाई चाहिँ अमेरिकाले त्यो अपाचे हेलिकप्टर दिन खोजेको थियो माओवादी कालमा, इन्डियाले चाहिँ चेतक हेलिकप्टर दिएर फसाइदियो हामीलाई, होइन। अनि हतियार बाहिर किन्न खोज्दा पनि उसको इन्सास भन्ने उसले आफै बनाएको त्यो आफै प्रयोग गर्दैन, दुईपटक पड्काएपछि त्यो तातिएर पड्किँदैन अरे। त्यस्तो हतियार चाहिँ नेपाली सेनालाई भेटाएको छ। त्यो हतियार लिएर चाहिँ भारतसँग लड्ने हो र हामी इजरायलमा
त्यो हतियार इन्डियातिर फर्किन्छ भनेर ऊ सधैँ डराउँछ, किन्नै दिँदैन।
हो। अब तपाईँको चाहिँ मैले एउटा स्ट्याटस पनि हालेको थिएँ, त्यो नेपालको सिमाना पटक पटक इन्डियन फाइटरहरूले चाहिँ अतिक्रमण गर्दै भित्रसम्म छिरेपछि 45 सालमा तत्कालीन राजा वीरेन्द्रले चाहिँ चाइनासँग हतियार किने, होइन। त्यति बेला त अब एब्सोल्युट मोनार्की थियो। अनि एन्टी एयर गन किनेको थियो, त्यो एयर गनले चाहिँ हाम्रो क्षेत्रमा प्रवेश गर्ने बित्तिकै त्यसलाई खसाउन सकिन्छ, होइन। त्यस कारणले उसले नाकाबन्दी लगायो। उसले चाहिँ जहाँसुकैबाट ट्याङ्क किन्न मिल्ने, अणुबम बनाउन मिल्ने, अनि हामीले चाहिँ हाम्रो सिमानाको रक्षा गर्नुको निमित्त एन्टी एयर गन किन्दाखेरि पनि ऊ चाहिँ डराउने हामीसँग, त्यो डराएको हो नि त। हो, हामी शक्तिशाली छौँ, हेर्नुहोस्, 100 इन्डियन बराबर एउटा नेपाली सेना, त्यसरी ट्रेनिङ दिएर जानु पऱ्यो। त्यो शैलीमा, त्यो साहसमा, त्यो शौर्य लिएर जानु पऱ्यो कि। इन्डिया र नेपालको प्रधान सेनापतिहरू चाहिँ एकअर्काको मानार्थ महारथी भनेर तम शरणम गर्ने हो र? हाम्रो जमिन मिचिसक्यो अनि इन्डियाको मानार्थ महारथी हुँ भनेर चाहिँ चुप लाएर बस्न मिल्छ? रक्षा मन्त्रीले कदम उठाउनु पर्दैन? यही बेलामा चाहिँ महारथीको जुन हामीले आदान प्रदान गर्थ्यौँ त्यो रद्द गरेको छ भनेर भन्नु घोषणा गर्नुपर्छ।
भनेपछि युद्धतर्फै हामी धकेलिनुपर्छ।
होइन, निश्चित निश्चित छ, आज होइन भोलि होइन, म त्यो भन्दिनँ, म पहिले वार्ता। तर हाम्रो जमिनमा कब्जा जमाउने कुरालाई लम्ब्याउनुको निमित्त वार्ताको नाटक गरिरहन्छ भने त्यसका विकल्पहरूमा जानैपर्छ हामी।
इन्टरनेसनल अरू मुलुकहरूमा हेर्दा पनि तपाईँको यस्तो खालको भनौँ न अलिकति कन्ट्राडिक्सन भएको त थुप्रै ठाउँमा छ, तर प्रेजेन्ट बाउन्ड्रीहरू जति छ त्यसलाई नै मान्यता दिएर अहिले काम गरिरहेका छौँ।
हजुर,
अब ऐतिहासिक प्रमाण खोजेर 200 वर्ष अगाडिको बाउन्ड्री खोज्न कहाँ पाइन्छ भनेर इन्डियाले अहिले अत्तो खोज थापिरहेको छ नि त।
हामीले 200 वर्ष अगाडिको कुरा खोजेकै होइन। सुगौली सन्धि भएको चाहिँ 250 सरी 205 वर्ष भयो, होइन, 1816मा भएको।
हजुर, अब 204,
अब 16लाई पनि गर्दाखेरि चाहिँ 16, 17, 18, 19, 20 गरेर 205 वर्ष भयो। तर हामी हाम्रो जमिन अकुपाई गरेको त 47मा हो नि त, 70 वर्ष भयो, होइन।
1947
1947को अगस्त 15मा ऊ इन्डिपेन्डेन्ट हुने बित्तिकै इन्डियाले हाम्रो जमिन कब्जा गर्यो। अनि उसले चाहिँ गोवा पोर्चुगलको थियो, होइन। अनि उसले 1962कै बेलामा उसले 13 घन्टासम्म सैनिक कारवाही गरेर गोवा उसले आफूमा मिलायो। अनि उसले चाहिँ गर्न मिल्ने, अनि हामीले चाहिँ हाम्रो हक अधिकार, फेरि अन्तर्राष्ट्रिय कानुनमा के छ भने जमिनको मुद्दा, माटोको मुद्दा 1000 वर्षसम्म पनि पाइन्छ, 200 वर्षको त कुरै छाडौँ, पुरानो हुँदैन।
ए कहिले पनि पुरानो हुँदैन। ओके, अब अर्को एउटा कुरा पनि कस्तो उठिरहेछ भने ठिक छ जमिन त हामीले पाउँला, इभन लिम्पियाधुराकै कुरा गर्दा पनि जमिन त हामी लिउँला, तर के त्यहाँका जनताहरू नेपाली बन्न चाहन्छन् त, त्यहाँका जनताहरू नेपालसँग मिल्न चाहन्छन् त भन्ने कुरा पनि आछ। अर्को एउटा जनमत सङ्ग्रहको कुरा पनि आछ, त्यसमा नेपालसँग चाहिँ उनीहरू मिल्न चाहने नचाहने भन्ने कुराहरू कसरी थाहा हुन्छ भन्ने कुरा।
होइन, यो गौण हो। यो किन गौण हो भने सुगौली सन्धि हुँदाखेरि जनमत सङ्ग्रह गरेर ए तिमीहरू चाहिँ अब बेलायततिर बस्छौ त भनेर भनेको थिएन। तपाईँलाई म एउटा उदाहरण गर्न चाहन्छु। सुगौली सन्धिको धारा 3 मा चाहिँ एउटा धारामा कस्तो लेखेको छ भने दार्जिलिङ क्षेत्रको विषयमा कुरा गरेको, नागरी फोर्ट भन्ने चाहिँ एउटा मोर्चा थियो, त्यहाँ किल्ला थियो। त्यो किल्लामा चाहिँ त्यो किल्ला चाहिँ नेपालको सेनाले अथवा गोर्खा सेनाले 40 दिनभित्रमा खाली गर्नुपर्छ भनेको छ। त्यसको अर्थ के हो भने हाम्रो कब्जामा छ, हाम्रै कब्जा होइन, हाम्रै अधीनमा छ। अनि बेलायतले चाहिँ जबरजस्तीसँगले चाहिँ 40 दिनभित्रमा त्यो क्षेत्र खाली गर्नुपर्नेछ भनेर चाहिँ भनेपछि त अब पश्चिमतिर हामी हार्दाखेरि चाहिँ त्यहाँका हाम्रा सेनालाई युद्धबन्दी बनाएर गोर्खा सेनाको रूपमा विकसित गरियो। तर दार्जिलिङमा त त्यस्तो होइन। र तपाईँले भन्नुभयो त्यहाँका जनता के चाहन्छन् भन्ने कुरा, त्यो कुरा गर्ने हो भने 1997मा जुलाईमा चाहिँ हङकङ चाहिँ चिनमा एकीकृत भयो। तर हङकङका जनता चाहिँ बेलायतमै रहन चाहन्थे।
त्यो कुरा सुनिएको पनि हो होइन। तर चाहिँ त्यहाँ जनमत सङ्ग्रहको कुरा त भएन। मकाउ पनि चिनमा मिल्यो, त्यहाँ पनि जनमत सङ्ग्रहको कुरा भएन। किन गोवामा 13 घन्टा सैनिक कारवाही गरेको? जनमत सङ्ग्रह गर्नु नि होइन। इभन सिक्किममा भएको जनमत सङ्ग्रह पनि फेक हो त्यहाँ होइन। त्यहाँ त के भने जनतालाई के भनेको थियो भने तिमीहरू डेमोक्रेसी चाहन्छौ कि निरङ्कुश राजतन्त्र चाहन्छौ भनेको थियो। तर पछि के गरेको रहेछ, तिमीहरू इन्डियामा मिल्छौ कि के अरे चोग्याललाई नै चाहन्छौ भन्ने जस्तो कुरा चाहिँ भित्र चाहिँ देखिएको रहेछ होइन। यसरी झुक्क्याएर, ढाँटेर, छलेर अनि आफ्नो चाहिँ यो पावर देखाएर, सैनिक दम्ब देखाएर त्यो कुरालाई चाहिँ अब हामी मान्ने छैनौँ।
यो ग्रेटर नेपालको पूर्वी सीमामा सिक्किमका केही भूभाग पनि पर्छन् सर?
75% सिक्किमको भाग पर्छ अहिले पनि सुगौली सन्धि अनुसार होइन।
75% सुगौली सन्धिअनुसार
तर के भने त्यो जमिन हामीले प्राप्त गर्दाखेरि बाँकी रहेको सिक्किम पनि हाम्रै हुन्छ।
त्यो जमिन हामीले फिर्ता पायौँ।
किनभने तपाईँले चाहिँ भन्नुहोस् न, चाबेलमा चाहिँ सबै मेरो भन्यो भने यो ठाउँ मात्रै भनेको नि, तपाईँले यहाँ बसेर चाबेल मेरो हो भन्नु हो भने जति पनि चाबेलको भनिन्छ नि त्यो सबै चाबेल तपाईँको हो कि।
ओके, अब यति बेला त यो 205 वर्ष भन्नुभयो तपाईँले, 204 वर्षको पिरियडमा कुनै पनि शासकहरूले चाहिँ नेपालको यति टेरिटोरी हाम्रो हो है भनेर भन्न सक्नु भएको छैन। तर यति बेलाको सरकारले नक्सा जारी गरेर अतिक्रमित भूमिहरू लिपुलेख, कालापानी र लिम्पियाधुरालाई चाहिँ नेपालको आधिकारिक नक्सामा राख्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
होइन, यो चाहिँ हामी त ग्रेटर नेपाल नेसनलिस्ट फ्रन्टको चाहिँ म अध्यक्ष, हाम्रो चाहिँ मोर्चाले चाहिँ अब हाम्रो त टिस्टादेखि सतलजसम्मको म्याप चाहियो, त्यहाँसम्मको जमिन चाहियो भनिराखेको। तर हामीले सँगसँगै के कुरा पनि उठाएका थियौँ भने मेची र महाकालीको नेपाललाई नेपाल सरकारले मानुन्जेलसम्म र नेपाल सरकारले यो सुगौली सन्धि मान्दैनौँ भनेर चाहिँ अगाडि नबढेसम्म त हामी एक्टिभिस्टहरूले पनि यो मेची र महाकालीकै नेपाललाई मान्नुपर्ने हो। र हामीले चाहिँ किन यो कुराको स्वागत गऱ्यौँ, यो नक्सालाई हामीले किन मान्यता दियौँ तत्कालको लागि भनेदेखि इन्डियाले हाम्रो जमिनलाई उसले आफ्नो सोभरेन टेरिटोरी भनेर गएको कार्तिक 16 गते नोभेम्बर 2 तारिक 2019मा उसले चाहिँ आफ्नो पोलिटिकल म्यापमा राख्यो। नेपाल सरकारले एक हप्तापछि करिब त्यसलाई कन्डेम गर्यो, उसले आफ्नो चाहिँ विरोध स्वरूप नोट पठायो। तर इन्डियनहरूले त्यति बेला पनि के भन्यो भने हामीले यो जमिन चाहिँ सोभरेन टेरिटोरी अफ इन्डिया, इन्डियाकै सोभरेन टेरिटोरी राखेको हो, नेपालको एक इन्च जमिन पनि हाम्रो नक्सामा छैन भनेर ढाँट्यो उनीहरूले होइन, अथवा क्लेम गर्यो, उनीहरूले पठायो।
त्यो उनीहरूले नोटमै पठाएको छ।
अनि पछि फेरि कुरा भयो वार्ता गर्ने भनेर, वार्ता त हुन्छ, तर के भने जुन जमिनको बारेमा तपाईँहरू भन्दै हुनुहुन्छ त्यो त हाम्रो सोभरेन टेरिटोरी हो, फेरि पनि उनीहरूले त्यो कुरा दोहोऱ्यायो। अस्ति भर्खर चाहिँ राजनाथ सिंह त्यहाँको चाहिँ रक्षा मन्त्रीले अब त्यो हाम्रो एरियामा बनेको 19 किलोमिटर बाटो दार्चुलामा अर्कै छ होइन, तर दार्चुलामा प्रवेश गरेपछि 19 किलोमिटर अझै 5 किलोमिटर बन्न बाँकी छ भनौँ भने 19 5 24 पनि हुनसक्ला, अथवा त्यो चाहिँ टेक्निकल कुरा हो, अब 19 हो कि अब 24 हो कति हुन्छ, तर के भने अहिले 19 किलोमिटर छ। त्यो सडक उद्घाटन गर्दाखेरि पनि नेपालले चाहिँ विरोध गर्यो। विरोध गरिसकेपछि उताबाट फेरि उनीहरूले चाहिँ अब हामी यो विषयमा वार्ता गर्न तयार छौँ, कोरोनाको चाहिँ कहरपछि यो चाहिँ अलिकति साम्य भएपछि हामी वार्तामा बस्छौँ भनेर उताबाट पठाएको छ। पठाउने सन्दर्भमा पनि के भनेको छ भने यो सडक जहाँ बनेको छ त्यो सडक पनि सोभरेन टेरिटोरी अफ इन्डिया, नेपालको जमिनमा हामीले सडक बनाएकै छैनौँ भनेर यसरी जब बलजफ्ती पेल्दै पेल्दै आइरहेको छ कि। यो सँगसँगै म तपाईँलाई फेरि एउटा चाहिँ एकदम महत्त्वपूर्ण र डरलाग्दो कुरा के सुनाउन चाहन्छु भने दुईवटा देशको सिमानामा बाँध बाँध्न पाइँदैन, दुईवटा देशको सिमानामै जोडेर दरखाजामै जोडेर सडक बनाउन पाइँदैन। तर इन्डियाले त 19 किलोमिटर सडक त हाम्रो जमिनमा बनाएको छ। अब उसले भोलि के भन्छ भने मैले त अन्तर्राष्ट्रिय कानुनको पालना गरेर त्यो सडकभन्दा पूर्वपट्टि 10 किलोमिटर छोडेर बनाएको छु भनेपछि त यो 19 किलोमिटरको चाहिँ लगातार उता पूर्वपट्टि 10 किलोमिटर जमिन हाम्रो जाने भयो, कति जान्छ भन्नुहोस् त? यो त तपाईँको कसैको ध्यानै गएको छैन। यो अन्तर्राष्ट्रिय नियम हो, यो कानुनमा छ यो कुरा, सिमानामा सडक बनाउन पाइँदैन।
चाहिँ बनेको सडकबाट पनि 10 किलोमिटर पर हाम्रो सिमाना कायम
बनेको सडकबाट 10 किलोमिटर पूर्वतर्फ नेपालतर्फ सिमाना कायम हुन्छ। अब यदि हामीले चाहिँ यो कुरालाई ट्याक्टफुल्ली समाधान गरेनौँ भने
भनेपछि इन्डियाले त पटक पटक वार्ताको लागि अस्वीकार गरेकै देखियो नि, यो भूमि हाम्रो हो भनेर उसले अडान कसेपछि त नेपालले गरेको।
होइन, उसले वार्ता चाहिँ अस्वीकार गरेको छैन, तर उसले के भनेको छ भने झिना मसिना सिमानाका समस्याहरू छन्, त्यो कुरालाई हामी स्वीकार गर्छौँ। त्यसका निमित्त दुवै देशका परराष्ट्र सचिवको स्तरमा कुराकानी हुन्छ। त्यो एउटा चाहिँ वैधानिक एउटा निकाय हो, हामीले चाहिँ दुई देश मिलेर बनाएको। तर जुन जमिन हामी क्लेम गरिरहेछौँ त्यो जमिनलाई उत्तिकै मात्रामा चाहिँ इन्डियाले पनि हाम्रो सोभरेन टेरिटोरी भनेर क्लेम गरिरहेछ। भनेपछि त वार्ता के को लागि हुन त? यद्यपि अब चाहिँ सुस्तामा 40,000 हेक्टर जमिन मिचेको छ, जमिनमध्ये हामीसँग 8,000 मात्रै छ, बाँकी उसैले कब्जा गरिरहेछ। त्यस्तै अब चाहिँ धेरै ठाउँमा चाहिँ सयौँ ठाउँमा सिमाना मिचेर अब चाहिँ करिब करिब 1300-1400 स्क्वायर किलोमिटर मेची र महाकालीकै पनि मिचिएको अवस्था छ। अब त्यो विषयमा पनि वार्ता त नगरिकन हुँदैन। अहिले हामी एकहोरो रूपमा चाहिँ लिम्पियाधुरातर्फ मात्रै केन्द्रित छौँ, अरूतिर मिचिएको विषयलाई हामीले प्राथमिकता दिएका छैनौँ। तर के भने इन्डियाले चाहिँ जुन जमिन उसले चाहिँ कब्जा गरेर नक्सामा राख्यो, जुन जमिन हुँदै उसले चाहिँ लिपुलेक हुँदै चाहिँ तिब्बतलाई जोड्ने चाहिँ त्यहाँबाट मानसरोवर जानको निमित्त जुन सडक हुन्छ त्यहाँसम्म पुर्याउनको निमित्त, तिब्बतको क्षेत्रसम्म पुर्याउनको निमित्त जुन सडक बनायो, त्यसरी बनाएको सन्दर्भमा चाहिँ उसले पटक पटक भनौँ न 3-4 पटकभन्दा बढी नै त्यो कुरा आइसक्यो। उनीहरूले चाहिँ त्यहाँको चाहिँ विदेश मन्त्रालयको प्रवक्ताले यो टेरिटोरी इन्डियाको हो, नेपालको एक इन्च पनि जमिन हामीले छोएका छैनौँ भनेर भनिरहेको छ।
भनेपछि नेपालले यो नक्सा जारी गरेर त्यो भूभागलाई आफ्नो दाबी गर्नु पनि एउटा ऐतिहासिक कदम नै हो।
यो त ऐतिहासिक मात्रै होइन, क्रान्तिकारी हो। किनभने अब यो 200 वर्ष 250 वर्षको राजतन्त्रको इतिहासमा अब खास गरी त 1962मा आएर कब्जा गरेको हो, इन्डियन फौज आएर त्यहाँ बसेको होइन। त्यो 2019 सालतिर पर्छ के अरे, यता विक्रम सम्वततिर ल्याउने हो भने त्यति बेला चाहिँ पञ्चायत व्यवस्था सुरु भइसकेको थियो, राजा महेन्द्रको शासनकाल थियो त्यति बेला होइन। त्यति बेला अब उनीहरू चाहिँ अब आएर बसेको र चाहिँ राजाले चाहिँ अब तत्काल कुनै किसिमको चाहिँ हटाउने किसिमको प्रतिक्रिया नदिएको भन्ने कुरा पनि अहिले आइरहेछ। तर त्यो मलाई चाहिँ के लाग्छ भने त्यति बेलाको सूचना संयन्त्र अत्यन्तै कमजोर कि न टेलिफोन थियो न बाटो थियो। अब मान्छेले चाहिँ अब घोडामा चढेर कति कति दिनसम्ममा आउने हो, अथवा चाहिँ जुन ठाउँमा सिडिओ बस्थ्यो उसले पनि थाहा पाएन होला त्यहाँनिर, त्यो त इन्डियासँग जोडिएको सिमानामै पर्छ त्यो भूभाग होइन।
त्यहाँ म आउँछु सर। यहाँनिर अर्को एउटा कुरा के जोड्न चाहेँ भने, जस्तो अस्ति तपाईँकै स्ट्याटसमा मैले एक ठाउँमा कमेन्ट गरेको थिएँ, जस्तो अहिले हामीले मेची र महाकाली हाम्रो सिमाना कायम गर्ने गरी हाम्रो राजनैतिक र आधिकारिक नक्सा जारी गऱ्यौँ भने होइन, यसले ग्रेटर नेपालको मुद्दालाई ओझेलमा पार्छ कि पार्दैन?
हजुर, पार्दैन। बरु ग्रेटर नेपाललाई थप बल प्रदान गर्छ। कसरी भने ग्रेटर नेपालको क्षेत्रमा रहेका नेपालीहरू जो चाहिँ तपाईँले अघि भन्नुभयो नि त्यहाँका जनता आउन चाहन्छन् कि चाहँदैनन् भन्ने कुरा गर्नुभएको थियो नि, त्यहाँका जनताले त्यस्तो सोच्नु चाहिँ नेपाल लुते देखेर, नेपाल कमजोर देखेर, इन्डियाले जे भन्छ त्यही कुरा मानेको देखेर त्यस्तो सोचिरहेका थिए।
हजुर,
तर अहिले त इन्डियासँग हामी त एक किसिमको वारमा छौँ कि, हामी चाहिँ अहिले नक्सा युद्धमा छौँ होइन।
साइकोलोजिकल वार भन्दा नि।
हो, हामीले त के भने उसले भनेको सोभरेन टेरिटोरी हाम्रो थियो नि त, हामीले पनि हाम्रो सोभरेन टेरिटोरी भनेर नक्सामा राखिसक्यौँ, यो विश्वले थाहा पाइसक्यो होइन। त्यस कारणले अब त्यहाँका जनतालाई एउटा चाहिँ के प्रभाव पर्छ भने ओहो अब नेपाल त उठ्यो, यसले भोलि चाहिँ ग्रेटर नेपालको लागि पनि आवाज उठाउँछ। अब ग्रेटर नेपालको आवाज उठ्यो भने अब नेपाल सक्षम भयो आफ्नो कुरा राख्नको लागि भन्ने कुरा आउँछ नि त।
ओके, अब विदेशी समुदायमा पनि, विदेशी राष्ट्रहरूमा पनि पटक पटक युएनमा समेत तपाईँले यीबारे आवाजहरू उठाउँदै आउनुभएको छ होइन।
हजुर
अब अहिले त यो मुद्दा तपाईँले भने जस्तै सतहमा आइसक्यो होइन, विदेशी समुदायले पनि यसलाई देखिसकेको छ।
हजुर।
कस्तो धारणा राखिरहेको छ होला सायद यो सम्पूर्ण कुराहरूले होइन, विदेशी अरू फरेन कन्ट्रिजहरूमा चाहिँ यसले कस्तो खालको धारणा क्रिएट गरिरहेको होला?
मलाई के लाग्छ भने अब यो त ठुलो विषय भयो यो। यसले त फेरि कस्तो गर्छ भने तपाईँको इन्डिया र नेपालको जुन बोर्डर लाइन हो नि त्यसलाई त रिराइट गर्छ के, पुनर्लेखन। हामी चाहिँ मेची र महाकालीको नेपालको कुरा गर्दैथ्यौँ, अहिलेसम्म चाहिँ अब हाम्रो चाहिँ नक्सामा चाहिँ यो लिम्पियाधुरासम्मको भूभाग परेन भनेर हामी चाहिँ रोइकोराइ गरिरहेको थियौँ भने अब त कुरा के उठ्यो भने मैले के सुनिरहेको छु भने मलाई प्रस्ताव आइरहेछ कि अब हामीलाई कालापानी होइन, हामीलाई त नालापानी लगायतको चाहिँ ग्रेटर नेपालको भूभाग चाहिन्छ, सङ्घर्षको लागि आह्वान गर्नुहोस् भनेर साथीहरूले मलाई भनिरहनु भएको छ होइन। र तपाईँले अहिले भन्नुभयो विदेशीहरूले कसरी हेरिरहेका होलान् भन्दाखेरि यो एउटा चाहिँ दक्षिण एसियामै दूरगामी असर गर्ने, दूरगामी प्रभाव पार्ने विषय हो। किनभने हामी त भारतबाट घेरिएका छौँ भनेको छ, भोलि त हामी भारतबाट त दुईतिर मात्रै हामी घेरिन्छौँ। हाम्रो चाहिँ ठ्याक्कै सिमानामा छिमेकीमा चाहिँ बङ्गलादेश आउँछ, हाम्रै छिमेकी बन्छ भुटान होइन। नर्थ इस्टको कुरा चाहिँ अब हामीले चाहिँ हाम्रो भूभाग लिइसकेपछि आसाम एरिया चाहिँ अब भारतको त्यो चाहिँ अब ल्यान्डलक्ड हुन्छ, उसको त्यतापट्टिको भागमा समुद्र छैन। त्यति बेला हामीले उसले चाहिँ हामीसँग बाटो लिनुपर्ने अवस्था उत्पन्न हुन्छ। त्यति बेला नर्थ इस्टले पनि अब फ्रिडम मुभमेन्ट त्यहाँ चलिरहेकै छ होइन। अब त्यस्तो अवस्थामा चाहिँ यसले दक्षिण एसियाकै नक्सामै परिवर्तन गरिदिन्छ। त्यस कारणले विदेशीहरूले अब चाहिँ तपाईँले सङ्केत गर्नुभएको युरोप, अमेरिका अथवा चाइना यी मुलुकहरूले यसलाई गम्भीरतापूर्वक हेरेको चाहिँ स्वतःसिद्ध हुन्छ कि।
भारतले जसरी आरोप लगाइरहेछ चाइना युजेस नेपाल भनेर, यति बेला एमसिसीको कुरा प्रधानमन्त्रीले उठाउने बित्तिकै र पार्टीभित्र पनि यसको कुरा चल्ने बित्तिकै अमेरिकाले चाहिँ नेपाललाई अहिले उचालिरहेको हो कि भन्ने पनि आकलन धेरैले गरिरहेको छन् युरोपियन शक्ति र अमेरिकाले।
होइन, अमेरिकालाई चाहिँ ठुलो डर के छ भने उसले चाहिँ एमसिसी मार्फत नेपालमा खुट्टा टेकेर अनि तिब्बततर्फ उसले पाइला अगाडि बढाउन खोजेको हो।
भारतसँग कुनै सरकारै छैन
भारतसँग सरकार छैन। अब हुनसक्छ उसले भोलि नेपालमा प्रवेश गरिसकेपछि उसको इन्ट्रेस्ट चाहिँ अब एन्टी इन्डियन पनि हुन सक्ला होइन। त्यहाँ पनि अब चाहिँ क्रिस्चियन धर्मावलम्बीहरूको सङ्ख्या पूर्वोत्तर एरियामा धेरै छ होइन। तिनले फ्रिडम मुभमेन्ट चलाइरहेका छन् होइन। उल्फा लगायत बोडो लगायत तपाईँले पनि सुन्नुभएको छ, धेरैले चाहिँ हामी इन्डियामा रहँदैनौँ, हामीलाई चाहिँ इन्डिपेन्डेन्ट हुन चाहन्छौँ हामी भन्ने कुरा गरिरहेका छन्। अब त्यति बेला अब यहाँ टेकिसकेपछि अनि अमेरिकाले त्यो भूभागका निमित्त स्वतन्त्रताका लागि पनि उसले चाहिँ अब भूमिका खेल्न सक्छ। त्यस कारणले अहिले त उसले त्यस्तो किसिमको कुरा गरेको छैन। अब भारतलाई चाहिँ नेपाललाई हेर्ने आँखा चाहिँ भारतलाई नै मानेर पनि कतिपय सन्दर्भमा उसले कुरा अगाडि बढाइराखेको छ। तर चाहिँ अब यो नेपाललाई उसले चाहिँ यो एमसिसी मार्फत अथवा चाहिँ यो हिन्द प्रशान्त रणनीति भन्ने जुन छ नि त्यसमा नेपाललाई समावेश गरेको, अनि त्यो कारण चाहिँ के भने इन्डियालाई भन्दा पनि नेपाली भूमि टेकेर अनि तिब्बत हुँदै चिनलाई अस्थिर बनाउने, उसको भौगोलिक अखण्डतामाथि प्रहार गर्ने कुरा उसले गरिरहेछ। नत्र भने त इन्डियासँग उसको राम्रो सम्बन्ध छ। अब तर के भने तिब्बत जोड्ने नाकाहरू चाहिँ नेपालसँग जति सुगम छ नि त्यति चाहिँ तपाईँ नाथुलामा चाहिँ सिक्किमबाट हेर्नुभयो भने त्यो अलिकति 6 महिना चाहिँ हिउँ नै हुने, अझ बढी 9 महिना होला सायद, 3 महिना मात्रै त्यहाँ चाहिँ व्यापार गर्नु पऱ्यो भने त्यहाँबाट हुन्छ। तर के भने नेपालमा त धेरै सहज नाकाहरू छन् जहाँबाट चाहिँ तिब्बत प्रवेश गरिन्छ। यो सबै कुरा हेरेर चाहिँ अब एमसिसीलाई जसरी पनि पास गराउने उद्देश्यमा, र अर्को शङ्का यहाँ के गरिँदैछ भने नक्सा पास गरिदिएर सबैको हाई हाई भएर अनि ठ्याक्कै यही मौकामा चाहिँ सट्टै एमसिसी पास गराउने रणनीति चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको छ भन्ने कुरा पनि अहिले बाहिर आइसकेको छ। तर त्यो हो भने अहिले उहाँले पाएको लोकप्रियता, यद्यपि म के भन्छु भने प्रधानमन्त्रीले उहाँको इच्छामा अथवा चाहिँ उहाँलाई त्यत्रो ठुलो चाहिँ देशको भूभागको चिन्ता थियो भने उहाँले कार्तिक 16 गते इन्डियाले हाम्रो जमिनलाई उसको म्यापमा राख्ने बित्तिकै 17 गते उहाँले म्याप जारी गर्नुहुन्थ्यो। तर उहाँले त कति महिना पर्खिनुभयो? कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, 8 महिना कुर्नुभयो उहाँ।
तर टेबल टकको लागि पनि कुरा हुनसक्छ।
होइन, कहाँ टेबल टक? उहाँले के भन्दै हुनुहुन्छ तपाईँलाई पनि थाहा छ नि त। उहाँले चाहिँ प्रष्ट रूपमा भन्नुभएको छ, त्यो भिडियो तपाईँले अहिले हेर्न सक्नुहुन्छ। म चाहिँ नक्सा अहिले बनाउँदिनँ, नक्सा त के हो र प्रेसमा भरे भोलि छाप्न सकिन्छ, जमिन ल्याउनु महत्त्वपूर्ण कुरा हो, त्यहाँबाट सेना हट्नु महत्त्वपूर्ण कुरा हो भन्नुभयो। हामीले चाहिँ हो त अब प्रधानमन्त्रीले पहिले सेना हटाउनु हुने रहेछ, सेना हटेपछि त जमिन अटोमेटिकली नेपालमा त्यसै पनि आइसक्यो। तर उहाँले जनतालाई भ्रम छरेर पूर्व प्रधानमन्त्रीहरूको बैठकमा तपाईँले सुन्नुभयो नि, उहाँ भन्दै हुनुहुन्थ्यो मैले त यो चुच्चो परेको देखेकै छैन, मैले क्लासमा पढेकै छैन भन्नुभयो। अनि उहाँको चाहिँ विभागीय मन्त्री पद्मा अर्याल उहाँले चाहिँ यो चुच्चो परेको जमिन त नेपालको इतिहासमै थिएन भन्नुभयो। अनि अहिले कहाँबाट आयो अचानक भनेपछि उहाँहरूको पार्टीभित्रको आन्तरिक शक्ति सङ्घर्ष र उहाँले चाहिँ सत्ता छाड्नुपर्ने कुनै न कुनै रूपमा उठिरहेको सन्दर्भमा र पार्टीभित्र चाहिँ विभिन्न गुट उपगुट बनेर चाहिँ अब कुन कसको पक्षमा को कसको पक्षमा को त्यो गणितीय कुरा पनि बाहिर आइसकेको थियो होइन। र त्यसबाट बच्नको निमित्त उहाँले चाहिँ अनि यो अस्त्र चाहिँ फ्याँक्नुभयो। तर के भने यो आफैमा होइन, यो आफैमा महत्त्वपूर्ण किन छ भने हामीले मागेको कुरा 8 महिनापछि भए पनि प्रधानमन्त्रीले दिनुभयो।
तर यही बेला फेरि ठ्याक्कै भारतले पनि यही बेला उद्घाटन गर्छ।
यति नै यही कुराले चाहिँ उहाँ हाई हाई भन्नुभएको छ। र इन्डियालाई लाज लाग्नुपर्ने कुरा के हो भने उसले चाहिँ प्रस्तावलाई चाहिँ उसले कोरोना पछि सार्यो, तर जमिनमा बनेको सडक उद्घाटन गर्न चाहिँ उसले त गर्यो त कोरोनाकै बिचमा।
ओके, अब यहाँनिर इम्पोर्टेन्ट कुरा मैले तपाईँको अघिल्लो अन्तर्वार्तामा पनि हेरेको थिएँ।
हजुर,
नेपालले यो जति पनि नेपालसँग भएका जति पनि आधिकारिक सुगौली सन्धि सम्झौताका दस्तावेजहरू छन् तिनीहरू चाहिँ भारतले चोरेर लगिसकेको छ भनेर बोल्नु भएको छ, त्यसमा के सत्यता छ?
सत्यता के हो भने नि सुगौली सन्धि सबभन्दा महत्त्वपूर्ण डकुमेन्ट हो हाम्रो, जसले जहाँ चाहिँ हामीले धेरै ठुलो टेरिटोरी गुमायौँ होइन। यति धेरै गुमाएको हो कि धेरै मान्छेलाई के थाहा छैन भने तराई त एक टुक्रै थिएन हाम्रो सुगौली सन्धि हुँदाखेरि। त्यो तराई त मैले तपाईँलाई अघि पनि भने 1816को मार्च 4 मा सुगौली सन्धि भयो, अनि 1816को चाहिँ डिसेम्बर 8 मा गएर ब्रिटिसहरूले चाहिँ कोशीदेखि राप्तीसम्म फिर्ता गर्ने प्रस्ताव गरे, अनि 11 तारिकमा नेपालको राजाले ओके गरेपछि त्यहाँसम्म हामीले जमिन पायौँ। अनि फेरि 1860 मा सन्धि भएर 4वटा जिल्ला पाएपछि अहिलेको नेपाल बनेको हो होइन। अनि मैले चाहिँ अन्तर्वार्ताहरूमा भनेको कुरा जुन तपाईँले अहिले उठाउनुभयो यो कुरा चाहिँ के भने सुगौली सन्धि दुईवटा कारणले पनि अवैध छ। नेपाल र बेलायतले, नेपाल र भारतले सन्धि गरेर पहिलेका सन्धि रद्द भए भन्ने कुरा चाहिँ एक ठाउँमा छ, त्यो कानुनी कुरा हो, त्यसले पनि सन्धि रद्द भएको त देखाउँछ नै। तर महत्त्वपूर्ण कुरा के छ भने सुगौली सन्धिमा के लेखेको छ भने 1815को डिसेम्बर 2 मा उनीहरूले चाहिँ पठाए विराट शाहले सही गरेर।
नेपालमा। तर त्यो सन्धिमा के लेखेको छ भने नेपालका राजाले 1802देखि 15 दिनभित्र भनेको अब 17 तारिकभित्र चाहिँ 17 वा 18 होइन, सही नेपालका राजाले सही गर्नुपर्ने छ भनेपछि एउटा चाहिँ टाइम बाउन्ड छ त्यहाँ, 15 दिनभित्रमा नेपालको राजाले सही गर्नुपर्छ भनेको छ, अर्को चाहिँ नेपालको राजाले सही गर्नुपर्छ भनेको छ होइन।
सही गर्नु
तर त्यो सन्धिमा नेपालको राजाको सही छैन, नेपालको प्रधानमन्त्रीको सही पनि छैन, आधिकारिक दस्तावेजमा पनि त्यो छैन।
त्यो आधिकारिकमा पनि छैन।
अहिले जुन कुरा चाहिँ त्यसको चाहिँ अन्तिमको पृष्ठ देखिन्छ जहाँ सही गरिन्छ, त्यो सही गरेको ठाउँमा चाहिँ नेपालको प्रतिनिधि गजराज मिश्र र चन्द्रशेखर उपाध्यायको सही देखिन्छ। अनि अब राजाले पनि सही नगरेको, अनि त्यो जुन दिनभित्रमा सही गर्नुपर्छ भनेको त्यसको त 93औँ दिनमा सही भयो। डिसेम्बर 17मा वा 18मा सही गर्नु भित्रमा सही गर्नुपर्नेमा मार्च 4 तारिखमा सही भयो होइन। अब डिसेम्बरपछि जनवरी, फेब्रुअरी अनि मार्च भनेपछि त अब त्यो समय पनि त्यसले कटिसकेको छ।
4 महिनापछि
तपाईँले सर्वोच्च अदालतमा म्याद दिएको छ, म्याद गुज्रियो भने तपाईँले पाउनुहुन्छ। अनि फेरि यत्रो जमिन गुम्ने कुरा छ, त्यहाँ टेबलमा टक हुनु पर्दैन। या नेपालको राजप्रतिनिधि अथवा राजाले खटाएको प्रतिनिधि सुगौली जानु पऱ्यो। जहाँ सुगौली भनेको चाहिँ एउटा ठाउँको नाउँ हो, अहिले चाहिँ इन्डियामा पर्छ। त्यति बेला पनि 1812को सन्धि अनुसार इन्डियामै परेको थियो, ब्रिटिस इन्डियामा थियो। र त्यो ठाउँबाट चाहिँ ब्रिटिसहरूले नेपाल विरुद्ध लड्नको निमित्त प्रमुख सैनिक छाउनी भनौँ न, छाउनी बनाएका थिए उनीहरूले। र त्यहीँबाट उनीहरूले सुगौली सन्धि तयार गरेर अनिखेर आफूले सही गरेर नेपालमा पठाएको। त्यस कारणले सही गर्ने व्यक्तिको हैसियत र सन्धिमै राजाले सही गर्नुपर्छ भनेको सन्दर्भमा पनि यो सन्धि अवैध हो। समयको हिसाबले 15 दिनभित्रमा सही गर्नुपर्छ भन्दाखेरि 93औँ दिनमा नेपालले सही गरेर बुझाएको त्यो पनि राजप्रतिनिधि मार्फत भनिएको छ, त्यो कुरा पनि गलत हो। त्यस कारण त्यो कारणले पनि यो अमान्य छ। र नेपालले भोलि यो अमान्य सन्धि चाहिँ हामी मान्दैनौँ भन्यो भने इन्डियालाई अप्ठ्यारो पर्ने भयो। त्यस कारणले इन्डियाले आफ्नो शक्ति प्रयोग गरेर नेपालमा भएको चाहिँ मौलिक प्रति चोरेर लगिसक्यो। मैले भनेको इन्डियाले
इन्डियाले नेपालमा पनि एक कपी
कपी नेपालमा त हुनै पर्यो नि, सन्धि गरेको सन्धिकारी पक्ष हो नेपाल। बेलायतले गरेको त बेला के अरे इन्डियासँगै छ।
बेलायतले गरेको।
बेलायतले जुन सन्धिमा सही गरेको छ त्यो कपी त अब उसले इन्डियालाई दिएर गयो।
ओके, अब भनेपछि हामीले यो भूभागहरू फिर्ता ल्याउनको लागि अब गर्न सक्ने उपायहरू, नेपाल सरकारले गर्न सक्ने काम कारवाहीहरू के के हुन्?
गर्न सक्ने काम कारबाही त अब सुगौली सन्धिलाई मानेर अहिलेको नक्सा बनेको हो। सुगौली सन्धि नै अमान्य छ। यहाँ कुरा के आयो भने मोरल क्वेसन आइसक्यो क्या ठुलो एकदमै, कि नेपालको संसदले के अरे त्यही भएर मैले आज चाहिँ मेरो स्ट्याटसमा मैले चाहिँ राष्ट्रिय सभाको चाहिँ अध्यक्ष र प्रतिनिधि सभाको सभामुखलाई अनौपचारिक प्रस्ताव गरेर नेपालको कि विगतका सरकारले जुन गल्ती गरे विभिन्न सन्धि र चाहिँ सम्झौताका आधारमा सुगौली सन्धि चाहिँ 70 वर्ष अगाडि नै रद्द भइसकेको कुरा हो। अनि सुगौली सन्धिलाई माने तापनि त्यो रद्द भइसकेको छ भने अब नेपाल सरकारले त अब ग्रेटर नेपालको म्याप बनाउनु पर्यो भन्ने कुरा हामीले उठाएका छौँ। र यो त अहिले जुन तपाईँले भन्नुभयो अब कसरी सकिन्छ त भन्दाखेरि त जहिले पनि दुईवटा पक्षमा विवाद भएपछि टेबल टक नै हो होइन, टेबल टक इन्डिया मान्नेवाला छैन।
टेबल टकबाट त इन्डिया मान्नेवाला छैन।
कुरा के भने यो प्रश्नमा त फेरि इन्डिया निरुत्तर छ कि ग्रेटर नेपालको प्रश्नमा कि ब्रिटिस उपनिवेशवाद विरुद्ध इन्डिया चाहिँ 90 वर्ष लड्यो कि। उनीहरू के भन्छन् भने 1857को विद्रोह हाम्रो चाहिँ ब्रिटिस विरुद्धको पहिलो विद्रोह थियो भनेपछि नि उनीहरू 1947मा इन्डिपेन्डेन्ट भए भनेपछि 90 वर्ष भयो। 90 वर्ष उनीहरू ब्रिटेनको उपनिवेशवाद विरुद्ध लडे अनि स्वतन्त्रता पाउने बित्तिकै हाम्रो जमिनलाई उपनिवेश बनाए। यो सुहाउँछ? यो मोरल क्वेसन होइन, यो लाजमर्दो कुरा होइन। अब सरकारले टेबलमा बसेर कुरै गर्दैन। तपाईँ र म अहिले अन्तर्वार्ता लिने क्रममा जसरी आँखामा आँखा जुधाएर कुरा गरिरहेका छौँ, सरकार इन्डियाको अगाडि, इन्डियन नेताको अगाडि चाहिँ अब तल टाउको झारेर चाहिँ एक इन्च तल झारेर कुरा गर्छ।
त्यसको कारण चाहिँ के होला? मतलब कुनै पनि सरकारले यो ग्रेटर नेपालको मुद्दालाई तपाईँहरूले त बारम्बार भनिरहनु भएको छ यो मुद्दा चाहिँ अगाडि बढाउनु पर्यो भनेर दशकौँदेखि भनिरहनु भएको छ होइन, तर कुनै पनि सरकारले यो मुद्दालाई अगाडि बढाउन चाहँदैन, किन होला?
हजुर, यसको कारण चाहिँ एउटा प्रलोभन, एउटा डर। प्रलोभन चाहिँ के भने चुनावमा इन्डियाको प्रभाव, अब भनौँ न, अब चाहिँ माले भन्ने पार्टी बन्यो नि, महाकाली सन्धिका विषयमा विवाद भएको थियो वामदेव गौतमको नेतृत्वमा, उहाँ देशभरि चुनाव लड्नुभयो, कहीँ पनि जित्नु भएन। अनि केशवप्रसाद भट्टराई त्यो बेलामा उहाँ पनि उठ्नु भएको थियो। अनि उहाँले चाहिँ के भन्नुभयो, आ भनेर हाँस्दै भारत विरोधीहरू सबै हारे होइन, इन्डियाले त पैसा दिन्छ। एक दुईवटा कुरा कस्तो हुन्छ भने नि, अब त्यो सूर्य पूर्वबाट उदाउँछ र पश्चिममा अस्ताउँछ भन्ने कुरोको प्रमाणले भने जस्तै नि, त्यो प्रमाण त केही पनि चाहिएन नि, पूर्वमै उदाउँछ पश्चिममै अस्ताउँछ।
त इन्डियाले त नेपालको राजनीतिलाई आफ्नो पकडमा राखेको छ। अनि अब कहिलेकाहीँ चाहिँ अलिकति अगाडि बढ्न खोज्यो भने तँलाई मदन भण्डारी बनाइदिउँ, तँलाई वीरेन्द्र बनाइदिउँ भनेपछि मान्छेलाई भौतिक रूपमा डर पनि भयो। अनि तँलाई चुनाव त सत्ताबाट घटाइदिउँ अथवा तँलाई चुनावमा खर्चै दिन्न म, तेरो विरुद्धमा अर्को उठाइदिन्छु, यी कुरा भएका छन् कि यो ओपन सेक्रेट हो, यो प्रमादले भन्ने कुरा होइन, यो हामीले भोगेको कुरा हो यो।
भएको। अब ओलीले यति बेला जसरी स्ट्यान्ड लिनुभएको छ होइन, ओलीलाई पनि तपाईँले अघि भने जस्तै मदन भण्डारी बनाउने कतिको चान्सेस होला?
अब यो त हाइपोथेटिकल कुरा भयो होइन।
होइन, धेरैले विश्लेषण के गरिरहेको छ भने जसरी भारतको लागि अहिले स्ट्यान्ड लिनुभएको छ उहाँको पनि जीव ज्यान चाहिँ असुरक्षित छ है भन्ने कुराहरू पनि आइरहेको छ कि विश्लेषकहरू भन्नुहुन्छ।
अब नेपालको यस्तो मुलुक हो जहाँ चाहिँ दरबारभित्र राजा वीरेन्द्रको हत्या भयो। 5000 शाही नेपाली सेना त्यहाँ बस्थ्यो। पछि नेपाली सेना तत्कालीन शाही नेपाली सेनामाथि प्रश्न उठाइयो, किन तपाईँहरूले सुरक्षा गर्नु भएन भन्दाखेरि चाहिँ त्यो बेलामा मलाई लाग्छ प्रबल शमशेर कि प्रज्वल शमशेर कि प्रधान सेनापति हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने त्यहाँको सुरक्षाको जिम्मा हाम्रो होइन, शाही नेपाली सेनाकै 5000 सेना चाहिँ त्यहाँ राखेको छ। उहाँले भन्नुभयो मेरो जिम्मेवारी होइन, होइन। अब भनेपछि दरबारभित्र 5000 सेनाको बिचमा राजा वीरेन्द्रको हत्या भयो भने प्रधानमन्त्रीको सुरक्षामा कति सेना छ? सबै सेना त उहाँको अगाडि त्यहाँ छैन होला, कति छ मलाई थाहा छैन। भनेदेखि त्यो सम्भावना त जिउका त्यौँ छ, जीवित छ। तर के भने देशको लागि लड्ने नेताले मर्छु कि भनेर डराउनु हुँदैन। यो कुरा चाहिँ महत्त्वपूर्ण हो।
त्यसको लागि उहाँले लिनुभएको स्ट्यान्डलाई हामी सलाम गर्दा हुन्छ होइन?
होइन, सलाम गरेका छौँ हामीले।
ओके सर, अब पहिला यो जब जब सीमा विवाद अगाडि आउँथ्यो सर आन्दोलनमा अगाडि हुनुहुन्थ्यो, योपालि चाहिँ अलिकति देखिनु भएन, किन योपालि डर धम्की त्यस्तो केही आयो कि?
हजुर। होइन, डर धम्की आएको होइन। मलाई चाहिँ यो खरे राष्ट्रवाद, यो मौसमी राष्ट्रवादमाथि विश्वास छैन। तपाईँलाई म पछाडि फर्काउन चाहन्छु। कार्तिक महिनामा इन्डियाले हाम्रो टेरिटोरीलाई उसको टेरिटोरी भनेर म्याप निकालेपछि त्यसको विरुद्धमा के भयो तपाईँलाई थाहा छ, सबै आन्दोलनमा उत्रिए।
सबै आन्दोलनमा उत्रिनु हजुर
त्यसको निकटमा के थियो? उपनिर्वाचन थियो। उपनिर्वाचन सकिएपछि भोलिपल्टदेखि आन्दोलन भयो ल भन्नु त।
सामसुममा भयो।
बिजुलीको स्विच अन गर्दा बत्ती बल्छ, अफ गर्दा निप्छ, ठ्याक्कै स्विच अफ भयो अनि जमिन त आएकै छैन, बल्ल आठौँ महिनामा जमिन त आएकै छैन, नक्सामा सम्म अस्ति भर्खर आयो होइन।
यहाँ त सडकमा धेरै आन्दोलन गर्ने अभियन्ताहरू पनि उतैबाट प्रायोजित हुन् भन्ने कुरा पो आयो त।
होइन, अब एउटा कुरा म तपाईँले सोधिहाल्नुभयो, म भनिदिन्छु। अहिले एउटा के प्रयास भइरहेछ भने यो विषयको ज्ञाता, यो विषयमा चाहिँ निडर भएर लडिरहेको राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा पुगेको व्यक्ति फणिन्द्र नेपाल हो। यसलाई कसरी अरू मान्छेको भन्दा तल पार्न सकिन्छ र अरूलाई अगाडि बढाउन सकिन्छ भन्ने प्रयास पनि भइरहेको छ। यो मैले बुझिरहेको छु। मलाई धेरै युट्युबका साथीहरूले बनाएर अन्तर्वार्तामा भनिसक्नुभयो। तर के भने म त्यो प्रलोभनमा छैन, होइन। म चाहिँ आफ्नो कुरा राखिसकेको छु, मैले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पुर्याइसकेँ, मेरा किताबहरू छन्। यो विषयमा कदेखि ज्ञसम्म, ज्ञदेखि कसम्म आउन सक्छु, मलाई कसैले पनि अड्काओस्। मैले भनेको छु, भारतलाई मैले चाहिँ चेतावनी दिएको छु, चुनौती दिएको छु। मलाई चाहिँ बेलायतले छाडेको जमिनमा शासन गरेको हामीले भन्नेदेखि बाहेक एउटा प्रमाण पेस गरेर जसले चाहिँ ग्रेटर नेपाल हुँदैन भनेर भन्होस्, म सार्वजनिक रूपमा पेट्रोल छर्केर आत्महत्या गर्छु भनेर मैले पटक पटक भनिसकेँ। उनीहरू के जवाफ दिँदैनन्, खालि के भन्छन्, बेलायतले छोडेको विरासतमा हामीले शासन गरेको मात्रै भनिरहेको छ। त्यस कारणले अब यो चाहिँ तपाईँले भन्नु नि सडकमा त किन आइनस्। अब एउटा कुरा त कोरोनाको कुरा छ। अब कोरोना चाहिँ अब सङ्क्रामक रोग भएको हुनाले सङ्क्रामक ऐन सङ्क्रामक रोग अन्तर्गतको चाहिँ जुन ऐन छ त्यो ऐनले त 5-6 महिनासम्म मान्छेलाई चाहिँ अब जेल हाल्न सक्ने चाहिँ ऊ पनि प्रावधान पनि छ। तर के भने जेलको कारणले डराएको होइन कि मान्छेहरू नै अब यो स्वतःस्फूर्त रूपमा आउन सक्ने सम्भावना छैन नि त।
अब नेपाली चेली मनिषालाई चाहिँ भारतका खाती और चाइनाका गीत गाती भनेर आरोप लगाए, तर नेपालकै दानापानी खाने माननीय सांसदहरू नै आज उतैको गीत गाउन थाल्नु भएको छ।
हजुर
बाबुराम भट्टराई जस्तो पूर्व प्रधानमन्त्री पनि अलिकति उहाँको जुन आएको छ अभिव्यक्तिहरू त्यसलाई पनि थोरै अराजकको रूपमा लिइरहेछन् होइन, यो किन त्यस्तो भइरहेछ सर?
हजुर होइन, यो त अब नुन खाएपछि त अब त्यो नुन लाग्छ हेर्नुहोस् होइन। तपाईँले मलाई कहिलेकाहीँ अब राम्रै किसिमको खानापिना खुवाउनु भयो भने तपाईँसँग मेरो निकटता अरूभन्दा बढिहाल्छ कि, त्यो स्वाभाविक हो। त्यस कारणले चाहिँ अब भारतको आशीर्वादमा अब भोलि त चुनाव लड्नु छ, चुनावमा पैसा चाहियो। नेपालमा चुनाव हुनु भनेको नेपालमा मात्रै होइन, यो साउथ एसियामा नै चुनाव हुनु भनेको खर्चिलो छ, पैसा खर्च नगरिकन कोही पनि जित्दैन होइन।
यो भक्तिभाव प्रदर्शन हो।
भक्तिभाव प्रदर्शन गरेपछि अनि बल्ल चाहिँ ल ठिकै छ भनेर चाहिँ उताबाट चाहिँ अब दासहरूलाई उसले चाहिँ अब केही अब उपहारहरू दिने भयो। त्यस कारणले यो कुरा मात्रै होइन, तपाईँ भन्नुहोस् न, तराईमा हाम्रो तराईमा चाहिँ हिमालबाट निस्केका नदीहरू पहाड हुँदै तराई भएर चाहिँ इन्डियातिर छिर्छन् होइन। अनि तराईको जमिनमा चाहिँ असार महिनामा साउन महिनामा खेती गर्नु पऱ्यो भने चाहिँ आकाशबाट पानी पऱ्यो भने खेती हुन्छ, होइन भने हुँदैन। अनि यो पानी चाहिँ इन्डियालाई दिने होइन कि हाम्रो जमिनमा सिँचाइ गरेर उब्रेको पानी मात्रै इन्डियालाई दिने भनेर चाहिँ कुनै तराईवासी नेताले बोलेको सुन्नुभएको छ तपाईँले? Even CK Raut, even Rajendra Mahato, Mahant Thakur, Hridesh Tripathi, Amresh Kumar Singh लगायतका चाहिँ झल्लु रामहरूले भनेको सुन्नुभएको छ तपाईँले?
अब अहिले त संविधान संशोधन गरेर जसरी निशान छापमा नयाँ नक्सा राख्ने भनेर प्रधानमन्त्रीले बोल्नुभएको थियो, त्यसलाई रोक्नको लागि, संविधान संशोधन हुन नदिनको लागि अथवा उहाँहरूको पनि संविधान संशोधनभित्रका मुद्दाहरू चाहिँ त्यसमै एकैपटक लिएर आउनको लागि उहाँहरू दौडधुप गरिरहनु भएको छ, कहिले कता छिर्नु भएको छ र कहिले कता छिर्नु भएको छ भन्ने कुरा नै आएको छ। यो जायज हो कि नाजायज?
होइन, एउटा कुरा म तपाईँलाई के अनुरोध गर्छु भने इन्डियाको निशान छापमा चाहिँ चारवटा सिंह र तलतिर सत्यमेव जयते लेखेको छ, त्यसमा नक्सा छ जस्तो मलाई लाग्दैन, म जानकारी मलाई नभएको पनि हुनसक्छ। भने निशान छापमा चाहिँ अब त्यो नेपालको नक्सा राख्नै पर्छ भन्ने छैन नि त। नेपालले पनि एउटा खास किसिमको एउटा निशान छाप चाहिँ चिन्ह चाहिँ बनाएको हुन्छ नि त,
नक्सा बिनाकै
नक्सा बिनाकै। त्यो नक्सा चाहिँ अब हरेक ठाउँमा नक्सा हुनुपर्छ भन्ने कुरा भएन नि त। तपाईँ चाहिँ अब देशभक्त हो भन्ने कुरा चाहिँ जहिल्यै पनि दौरा सुरुवाल लाएर दौरा सुरुवाल लाएरै सुत्ने, दौरा सुरुवाल लाएरै उठ्ने गर्नुपर्छ भन्ने छ र? होइन, छैन नि त। अब हाम्रो सिम्बोल यो हो, हामीले गैँडा राख्ने कि उसले सिंह राखेको छ, हामीले बाघ राख्ने कि उसको प्रतिस्पर्धामा होइन, तर के भने हामी पनि त कुनै न कुनै चिन्ह राख्न सक्छौँ होइन।
भनेपछि त्यो मुद्दा खासै त्यति फुचिलो हो
अब यहाँ अड्काउन खोजियो कि हेर्नुहोस्, यो कुरा वास्तवमा धेरै पछि ल्याए हुन्थ्यो। निशान छाप त्यसै बनाइदिने नि, नक्सा चाहिँ सरकारले घोषणा गरिसक्यो। अनि निशान छापको लागि चाहिँ के नक्सा बनाउनुको निमित्त चाहिँ संसदले अनुमोदन गरेको हो? नक्सा बनाउन चाहिँ संसदले अनुमोदन गर्नु नपर्ने, अनि निशान छाप चाहिँ बनाउनलाई चाहिँ संसदको अनुमोदन चाहियो, अनि पर्खिनु पऱ्यो। सिधा बनाउने, सांसदहरूलाई बाँडिदिने, कुरै सिद्धियो,
संविधान संशोधन गर्नु।
जरुरी नै छैन। यहाँ मधेसी मोर्चाले बाबुराम भट्टराईले चाहिँ अतो थाप्नको निमित्त अब यो विषय एउटा विषय छिर्यो, यो अब प्रधानमन्त्रीले गल्ती गर्नुभयो, त्यो भन्नै हुँदैन। नक्सा बनाउने, लोगो परिवर्तन गर्ने, सभामुख मार्फत सबै लोगो चेन्ज गरेर अब पुरानो लोगो फिर्ता लिने, नयाँ लोगो दिने। सांसद भए लाउनुहुन्छ उहाँहरूले, नभए बाहिर बाहिर बस्नुहुन्छ, भित्र छिर्नै पाउनु लोगो बिना। के ठुलो कुरा छ यसमा?
ओके सर, अब अन्तिममा यो विवादको स्विच कहिले अफ होला त?
होइन, यो त एउटा कुरा के आयो भने भारतले चाहिँ कोरोना पछाडि वार्तामा बस्छु भन्यो, तर उसले एउटा चाहिँ अत्तो केमा थापिरहेको छ भने पटक पटक भनौँ न, उसले नक्सामा राखेपछि हामीले विरोध गऱ्यौँ, उसले फेरि वक्तव्य जारी गर्यो, त्यो टेरिटोरी हाम्रो भन्यो, हामीले फेरि भन्यौँ, फेरि हाम्रो भन्यो, नक्सा के अरे बाटो बनायो हामीले, के अरे हाम्रो जमिनमा किन बनायो भने हामी हाम्रो नक्सामा हाम्रो टेरिटोरीमा बनाएको, नेपालको एक इन्च जमिन पनि बाटोमा बनाएको छैन भन्यो। भनेपछि उसले चाहिँ यो विषयमा वार्ता गर्न खोजेको देखिएन कि उसले त झिना मसिना कुराका निमित्त परराष्ट्र सचिव स्तरमा वार्ता गर्ने कुरा चाहिँ अगाडि बढाइरहेछ, जबकि यो कुरा त हाम्रो प्रधानमन्त्री र इन्डियाको प्रधानमन्त्रीको बिचमा हटलाइनमा कुरा हुनु पर्यो। प्रधानमन्त्रीले म दिल्ली आउँदैछु आज 2 घन्टाको लागि, तपाईँले टाइम दिनु पऱ्यो भनेर जानु पऱ्यो प्लेन लिएर। अब उहाँले भेट दिनु भएन भने उहाँ आउनुहुन्छ, बेइज्जत हुँदैन, बेइज्जत त केपी के अरे मोदीको हुन्छ। परराष्ट्र मन्त्रीले हटलाइनमा कुरा गर्नु पऱ्यो। अनि उस मोदीको बर्थडेमा चाहिँ 3-3 भाषामा बधाई दिन चाहिँ प्रधानमन्त्रीले सक्ने, अनि यो जमिन त हाम्रो हो, त्यस कारण हामी तत्काल समाधान चाहन्छौँ, म चाहिँ दिल्ली आउँदैछु भन्न सकिँदैन।
फणिन्द्र नेपालले त दशकौँदेखि यो मुद्दा अगाडि लिएर बढिरहनु भएको छ होइन। अब केपी ओली हट्नुभयो अहिले यो पोस्टबाट, भनौँ न प्रधानमन्त्रीको कुर्सीबाट भने यो मुद्दा अगाडि बढ्छ कि सेलाउँछ?
होइन, एउटा कुरा त के भने केपी शर्मा ओलीले उहाँको नेतृत्वमा उहाँले साहस गरेर जुन नक्सा बन्यो नि, त्यो नक्सालाई त अब कसैले पनि तलमाथि गर्नै सक्दैन। अब केपी ओलीले गल्ती गरेको अब हामी फेरि पुरानै नक्सा जारी गर्छौँ भन्न चाहिँ सक्दैन होइन। तर कुरा के भने अब केपी शर्मा ओलीको विकल्प होइन कि यो सिस्टमको विकल्पमा होइन, म गणतन्त्रको विरुद्धमा संसदको विरुद्धमा छैन, तर म के कुरा गरिरहेको छु भने अब त प्रधानमन्त्री वा राष्ट्रपति चाहिँ डाइरेक्ट इलेक्सनबाट चुनिनु पर्यो, जसमा पावर होस् केही गर्नको लागि।
यहाँ हेर्नु त अहिले प्रधानमन्त्रीले चाहिँ निशान छाप चेन्ज गर्छु भनेको अब अड्कियो। यदि के अरे राष्ट्रपति वा प्रधानमन्त्री पावरफुल हुने थियो भनेदेखि त स्वतः हुन्थ्यो।
भनेपछि डाइरेक्ट इलेक्टेड प्रेसिडेन्सियल सिस्टम अथवा कुनै व्यवस्थाको पक्षमा हुनुहुन्छ तपाईँहरू?
हजुर,
ओके, हस् सर, फेरि पनि कुराकानी महत्त्वपूर्ण समयको लागि अनि विचार चाहन्छु।
यो नयाँ विषयमा केही मौलिक प्रश्नहरू गरेर तपाईँले पनि मलाई थप प्रश्न हुने अवसर प्रदान गर्नुभयो, यसका निमित्त PNP television होइन तपाईँहरूप्रति म आभारी छु।